तपाईँहरूलाई लाग्छ विषादी हो, विषादी प्रयोग गर्दाखेरि रोग किरा हट्छ, तर मानव जीवनमा के असर परिरहेको छ भन्ने कुरो त थाहा हुँदैन।
हजुर, जतिखेर हाल्दा पनि मर्छ नि।
थाहा हुन्छ र? स्प्रे ट्याङ्की ल्याउने, पानी हाल्ने, विषादी हाल्ने, बोक्ने, दन्काइदिने, जेसुकै हो।
पानी सिस्टमिक तरिकाले काम गर्यो भने उपलब्धि हुँदो रहेछ। गर्छु भनेर पाखुरा सुर्केर कोदालो मचाएर गर्यो तर जान्दिनँ भने त्यो लगानी पनि खेर भयो, त्यो हुँदो रहेछ। र
कसरी नियन्त्रण हुन्छ, के गर्न सकिन्छ भनेर चाहिँ हाम्रो प्राविधिक सरले सहजीकरण गरिदिनुहुन्छ।
हजुर
उहाँले यो न्यूनीकरण गर्ने उपायहरू पनि बताउनुहुन्छ होइन।
हजुर, त्यो बनाउने विचार छ, बनाउने विचार छ, त्यो देखाउनु पर्यो।
त सुन्नु, यहाँ भनेको सुन्नु न, अनि छलफल गरौँ।
सुन्नु ल, त्यो चाहिँ त्यो माउलाई नै मार्न चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा बत्तीयुक्त पासो भन्छ क्या, त्यसलाई चाहिँ
त्यो डुबारीमा देख्नु भएको थियो नि पहिले।
हो त्यो
ट्र्याप भन्छ क्या त्यसलाई। हो, त्यो चिज चाहिँ तपाईँहरूले खेतबारीमा ल्याएर राख्नुभयो भने त्यो जुन त्यसभित्र चाहिँ एउटा ल्युर प्रयोग गरिन्छ होइन,
त्यो अस्ति नै हाम्रो नेवारको बोटमा राख्दै थियो नि, कति वर्ष भयो।
सुन्नु ल, ल्युर प्रयोग गरिन्छ। हो, त्यो ल्युरको काम के त भन्नुहुन्छ भने भाले आकर्षण गर्ने।
के गर्नु र त्यस्तो बुद्धिया
त्यो ल्युरमा चाहिँ के हुन्छ भने पोथीको बास्ना फैलिन्छ क्या। पोथीको बास्ना फैलिसके पछाडि भाले त जाने भयो नि त होइन, पोथीको बास्ना जहाँ छ त्यहीँ जाने भयो। हो हो, अनि त्यहीँ गइसकिसके पछाडि त्यो पासोमा भएको त्यो पासोभित्र भएको ल्युर आकर्षण हुन्छ, भाले चाहिँ त्यहाँ जान्छ।
फुल राखे जस्तो भमरा र मौरी आएको जस्तो हो नि
त्यहाँ गइसकिसके पछाडि त्यहाँ एउटा विषादी फर्मालिन के प्रयोग गरेर राख्न भन्ने हुन्छ, त्यो राख्नुपर्छ।
यसले चाहिँ नराख्ने
त्यो राखिसकिसके पछाडि त्यो जुन भाले त्यहाँ पुग्छ त्यो विषादी उसले चाहिँ टच गर्ने बित्तिकै, छुने बित्तिकै त्यो मर्छ, तिनीहरू सकिन्छ। त्यो भइसकिसके पछाडि के भयो, भाले भएन भने त अन्डा कसरी भयो? भएन नि त।
बतास।
अन्डा नभइसकिसके पछाडि खुम्ले कहाँबाट आउँछ, लार्भा कहाँबाट आयो? चारवटा स्टेज हुन्छ क्या, प्युपा, अन्डा, अनि त्यहाँबाट लार्भा, अनि वयस्क भन्ने हुन्छ। चारवटा स्टेज हुन्छ किराको। हो, अब त्यो सबैभन्दा बढी क्षति गर्ने भनेको लार्भा भन्ने स्टेजको हो। यो जुन तपाईँहरूको खुम्ले जुन देखिरहेको छ नि त्यो लार्भा हो। हो, त्यसलाई चाहिँ त्यो पासोले पनि नियन्त्रण गर्न सकिन्छ। त्यो बजारमा कति पाइन्छ पाइन्न त्यो बुझ्न पर्ने हुन्छ, मलाई पनि एक्ज्याक्ट थाहा छैन अहिले। त्यसलाई चाहिँ मगाएर तपाईँहरूले त्यो अत्याधिक मात्रामा चाहिँ यो फैलिएको छ भने त्यसलाई चाहिँ ल्याएर प्रयोग गर्नुहोला। त्यो गर्नुभयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। अनि सुरुदेखि तपाईँहरूले गोबर मललाई नियन्त्रण गर्नुहोला। त्यो गर्नुभयो भने खुम्ले आउँदै आउँदैन होइन, आफ्नो त्यो खानेकुरा नै नभइसकेपछि पछाडि त्यो कहाँ जाओस्।
फेरि हाम्रो त्यो सरले भने जस्तो कि हाम्रो उयो उहिलेदेखि चलन के छ भने त्यो तपाईँले घामको डाइरेक्ट रेहरू प्रकाशहरू त्यो मलमा परेन, अनि भने आकाशको पानी त्यहाँ गएन, त्यहाँ नगएपछि त्यो भित्रको उसको मल जलहरू जति पनि त्यो उसको छ नि प्रोटिनहरू पाउने त्यो मलमा हुने, तिनीहरू त बाहिर
हो।
खाद्य पदार्थ।
जानु पाएन, त्यो मल त एकदम राम्रो भयो। तर हाम्रो चाहिँ पुर्खा पाला चाहिँ के छ भने जब घाम परेन अनि भिरालो ठाउँमा अलिक मल राखेन, मल क्याच क्याच हुने, अनि खेतालाले खन्नु पर्ने अलिक नमान्ने, भेडा मुत गएको चाहिँ फुर्र हुने कि मल लाउँदा पनि, तर त्यसमा भिटामिन चाहिँ हुँदो रहेछ। तपाईँले भनेअनुसार त्यो छाना चाहिँ लाउनु पर्ने रहेछ कि।
हजुर, हो, होइन त्यो बगेर जान्छ क्या, बगेर गइसकिसके पछाडि त्यसमा भएको खाद्य त त्यो खै त सक्यो त।
मल चाहिँ यति लगाइदिएको छ होइन,
अब तपाईँ दसौँ बोरा बिसौँ बोरा चाहिँ लगेर बारीमा प्रयोग गर्नु न, त्यसको रिजर्न आउँदैन क्या, त्यसले कामै नगरेपछि कसरी आउँछ भन्नु त, आउँदैन नि त।
हो,
हो, त्यो कुरा तपाईँले छाप्रो हाल्न कुनै ठुलो कुरो भएन, ती सामान्य विषादीहरू बनाउन
एउटा तिरपाल हालिदिँदा नि भइहाल्यो नि,
मर्छ छोरी।
चाहिँ कुनै ठुलो कुरो छ त?
छैन, 4-5 सयको तिरपाल ल्याएर परेङले यसो लगाइदिनु हुने रहेछ।
छैन नि त। हो, ती कुरा ध्यान दिनु होला। अनि यो विषादीले तपाईँहरूले यो किङ किलर भन्ने हुन्छ, यो भित्र चाहिँ अब क्लोरोपाइरिफस, त्यहाँबाट साइपरमेथिन भन्ने चिजहरू चाहिँ यसको कम्पोजिसन हो, यो भित्र हुन्छ होइन। अब यसले चाहिँ त्यो किरालाई चाहिँ नियन्त्रण गर्ने हो, त्यो यो प्रयोग गर्नु होला। यो अहिले घाम लागिरहेछ नि, हो, यो घाम चाहिँ तपाईँहरूको त्यो मलखाडीमा डाइरेक्ट पर्दैन क्या, पानी पर्छ नि, पानी परेको पनि त्यो डाइरेक्ट मलखाडीमा पर्दैन। हो, त्यो भइसकिसके पछाडि के हुन्छ भन्दाखेरि पानीले पनि भेटेन, घामले पनि भेटेन भनेपछि त्यो मलमा भएको खाद्य तत्त्व त्यहीँ रहन्छ होइन। अनि हो, त्यो अब मजाले पाकिसकेको गोबर मल त हामीले चिनिन्छ होइन, आलो गोबर मल र पाकेको गोबर मल त हामीले म्याक्सिमम् चिनिन्छ नि त।
चिनिन्छ कालो राम्रो हुन्छ, प्रायः चिन्छ।
तपाईँहरू त पहिलादेखि काम गर्दै आउनुभएको छ होइन, गाईबस्तुमै चाहिँ बढी फोकस गर्नुभएको छ भनेपछि त यो त मजाले चिनिन्छ।
हो, म चिनिन्छ,
हो, अब त्यो पाकेको गोबर मललाई चाहिँ तपाईँहरूले बारीमा लगेर प्रयोग गर्नु भने खुम्ले आउँदैन।
किनकि उसले खाद्य नै भेटेन नि त होइन, उसको पौष्टिक खाद्य
त्यो अब त्यो तातोले गर्दा पनि त्यो बिया
उसले किनकि खानेकुरै भेट्दैन क्या,
भेटेन नभएपछि।
भेटेर पनि मर्छ नि त त्यो।
बुझ्नुभयो नि, खानेकुरै भेट्दैन। यो तपाईँहरूको यो समस्या भनेको एकदम ठुलो समस्या हो, खुम्लेले बालीलाई नष्टै गर्छ।
अब यो लागिसक्यो
नसोध्दा के उठी बसे लगाइसक्यो नि।
होइन, अब यो लागिसके पछाडि तपाईँहरूको यो नियन्त्रण गर्न निकै कठिनै छ। तपाईँहरूले भने जस्तो यसलाई चाहिँ समाउने, मार्ने, विषादी हाल्ने, मर्छ भन्ने हिसाबले हुँदै हुँदैन। किन हुँदैन भने यो जमिन मुनि रहन्छ होइन, माथि माथि भएन, यसलाई विषादीले चाहिँ नियन्त्रण गर्न सकिन्छ, यसलाई टिपेर फाल्न सकिन्छ भन्ने हुन्छ। अब त्यो माटो मुनि हुन्छ। अब तपाईँहरूले त्यो माटो मुनि गएर माटो मुनि नै त्यसले चाहिँ जरा अथवा त्यसको फेद, बालीको फेदमा चाहिँ काटेर उसले मारिदिने हो, लडाइदिने हो, सकिदिने हो। अब त्यो भइसकिसके पछाडि भनेको अब त्यसलाई
छुनै पर्दैन। यहाँ बोट यहाँ छ भने यहाँ आइपुग्यो भने अघि ढुक्कै मरिसकेको हुन्छ।
ल एकछिन यता सुनौँ न।
अनि त्यसलाई अब नियन्त्रण गर्न पहिलो तपाईँहरूले के कुरामा ध्यान दिनुपर्छ भने तपाईँहरू म्याक्सिमम् गाईबस्तु पाल्नु भएको छ होइन, गोबर मल तपाईँहरूको चाहिँ सबैको घरमा गोबर मल छ होइन, हो त्यो कुरालाई व्यवस्थापन गर्नु पऱ्यो फर्स्ट स्टेप, बुझ्नुभयो नि। सुरुमा त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, त्यो मल कति बेर प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँहरूले आज गाईबस्तुले चाहिँ गोबर मल दिन्छ, भोलि लगेर बारीमा त्यही मल प्रयोग गर्नुभयो भने खुम्लेलाई के हुन्छ, भात खाए जस्तै हो, हामीले भात खाए जस्तै हो उसलाई, बुझ्नुभयो नि।
भिटामिन
त्यो गोबर मल एकदमै पाकेको हुनपर्छ। तपाईँहरूले जति प्रयोग गर्नुभएको छ गोबर मल, एकदम पाकेको गोबर मल, पाकेको भन्नाले अब त्यो तपाईँहरूले चाहिँ राख्नुहुन्छ, मलखाडीमा राख्नुहुन्छ होइन, पचेको
थाहा भयो त्यो पचेको। यस्तो नि अब
पछि हो।
गोबर मल चाहिँ हुनु पर्यो।
त्यो अलिकति सुली हालेकोमा धेर छ खुम्ले।
सुलीमा पनि त्यही हो। सुलीमा तपाईँहरू सुली किन हाल्नुहुन्छ भनेको अत्याधिक उत्पादन गर्न, धेरै फलाउन हो नि। सुलीमा तपाईँहरूको अलि पछाडिदेखि यही क्रममा सुली तपाईँहरूले प्रयोग गर्दै गर्नुभयो भने तपाईँहरूले अहिले लगाउनु भएको काउली, बन्दा छ नि लगायतका साग हो, यी चिजहरूमा ठुलो समस्या आउँछ, उत्पादन धेरै घट्छ। सुली
अनि अब सुली नभए त नि बस्नु नपाल्नेमा त नि।
अब फेरि बानी।
बारीमा एकदमै अत्याधिक मात्रामा खुम्ले किराले सताएर हेर्नुहोस् त, यस्तो राम्रो कोपी फल्ने ठाउँमा यस्तो छ। एकदमै एउटै झ्याङमा 5-6 वटा 10 वटा एकदम हेर्नुहोस् त बारी नै यसरी खाली भइरहेको अवस्था छ। अब यो चाहिँ कसरी धेरै खुम्ले किरा उत्पत्ति भएको अनि यसको समाधान के छ हेर्नुहोस् त, यस्तो बिजोग छ किसानहरूको। यस्तो विषयमा चाहिँ अब कृषि क्षेत्रमा काम गर्ने स्थानीय निकायको कृषि शाखा वा कृषि ज्ञान केन्द्रहरू जिल्लामा छन् होइन। प्रधानमन्त्री कृषि आधुनिकीकरण यसै क्षेत्रमा पनि छ। यो व्यापक रूपमा यसरी देखिन्छ। यस्तो।